आज मान्छेको शरीरमा पत्थरी कसरी पर्छ र पत्थरी पर्नुको मेन कारण के हो, जसलाई भन्छ स्टोन इङ्ग्लिसमा। र आज हेर्नुहुन्छ भनेपछि तपाईँ एउटा के त उपचार गर्न जानुहुन्छ र डाक्टरले भन्छ कि तपाईँको अपरेसन गर्नुपर्छ र अपरेसन गरिसकेपछि तपाईँको 2-3 महिनापछि फेरि पनि डबल स्टोन पर्छ, कसरी त? अब यो समस्याको लागि मेन सोलुसन के छ भनेपछि आज यो टपिक्समा तपाईँले यो भिडियो आएको छु लिएर, जस्तै कि आज पत्थरी मान्छेको जस्तै कि एउटा जसलाई भन्छ एउटा के त स्टोन है, त्यो कसरी हुन्छ त? हामी के यति बुझ्नुहोस् कि हाम्रो शरीरमा हामी के पत्थरीहरू खान्छ त? खाँदैन नि त। एउटा फोहोर पानीहरू खान्छन् त? खाँदैन नि त। राम्रै चिज खान्छ, पानी राम्रै खान्छ, खानाहरू राम्रै खान्छ, तर पत्थरी कसरी पर्छ? एउटा पत्थरी पर्नुको मेन कारण भनेको के हो भनेपछि हामी जति पनि खानाहरू खान्छौँ, जति पनि पानी पिउँछौँ, सेम आज हामी एउटा शुद्ध पानी पिउँछौँ, तर एउटा आज हेर्नुहुन्छ भने चाहिँ एउटा गाई बस्तुलाई एउटा के त हामी एउटा के गर्छौँ, कुलाको पानी खुवाउँछौँ, तर कुलाको पानी खुवाएर आज उनीहरूको शरीरमा कहिले पत्थरी परेको छ त? छैन नि त। भनेपछि आज हामी हाम्रो शरीरमा पत्थरी कसरी पर्छ भनेपछि हामी जति पनि पानीहरू खान्छ, जति पनि खानाहरू खान्छ, त्यो एउटा के त खानामा, त्यो एउटा पानीमा तपाईँको एउटा के त हाम्रो भित्र गइसकेपछि एउटा के त भित्र चाहिँ एउटा सल्फ्युरिक एसिड हुन्छ र त्यो एसिड र तपाईँको आयोडिनको मात्राहरू बढ्यो भने त्यहाँदेखि तपाईँको एउटा किडनीमा गएर चाहिँ एउटा के त त्यो चाहिँ जाम हुन्छ। किन? किडनी तपाईँको कमजोर हुन्छ। जब किडनी कमजोर छ भने त्यहाँ चाहिँ जाम हुन्छ र त्यो चाहिँ छान्न नसकेको कारणले चाहिँ त्यो चाहिँ तपाईँको शरीरमा चाहिँ स्टोन बन्छ। आज यसरी चाहिँ तपाईँको पत्थरी बन्छ। र आज यति बुझ्नुहोस् कि तपाईँको शरीरमा एउटा के त पत्थरी छ भनेपछि समस्या पत्थरी होइन हेर्नुहोस्। नभए आज हेर्नुहुन्छ भनेपछि एउटा तपाईँको एउटा उपचार गर्न जानुहुन्छ, डाक्टरले भन्छ अपरेसन गर्न भन्छ, आज अपरेसन गरेर तपाईँको लाखौँ रुपियाँ तपाईँ खर्च गर्नुहुन्छ, तर एकचोटि अपरेसन गरेपछि 2-3 महिनापछि फेरि पनि पत्थरी पर्छ, कसरी? अगर त्यस्तो पत्थरी नै समस्या भएको भए त एकचोटि निकालेको शरीर निकालेको पत्थरी चाहिँ नपर्नु पर्ने हो, तर फेरि पनि पत्थरी पर्छ भनेपछि समस्या पत्थरी होइन, समस्या तपाईँको किडनी हो। र तपाईँ आज आफ्नो किडनीलाई तपाईँ ठिक गर्न चाहनुहुन्छ भनेपछि हामीसँग एकदमै बेस्ट सोलुसन छ र त्यसको लागि तपाईँ एउटा के त कमेन्ट गरेर आफ्नो जति पनि समस्याहरू तपाईँ सेयर गर्न सक्नुहुन्छ। त्यसको लागि हामीसँग एकदमै एउटा के त नेचुरली सप्लिमेन्ट हुन्छ र त्यो सप्लिमेन्ट खाएर चाहिँ आज थुप्रै मान्छेको तपाईँको बिना अपरेसनको पनि तपाईँको उनीहरूको स्टोनहरू चाहिँ गायब भएको छ। बिना अपरेसनको पनि उनीहरूको एउटा के त तपाईँको स्टोनलाई ठिक गरेको छैन कि तपाईँ डाइरेक्ट किडनीलाई नै ठिक गरिदिन्छ। अगर भन्छ रुखलाई मार्नु छ भनेपछि जरा काटेर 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 रुख मर्छ, हाँगा काटेर मर्दैन। सेम यस्तै तपाईँको एउटा के त आफ्नो रोगलाई, आफ्नो जुन एउटा स्टोनलाई ठिक गर्न चाहनुहुन्छ भनेपछि स्टोन पत्थरीलाई मात्रै ठिक गरेर हुँदैन, तपाईँ आफ्नो किडनीलाई ठिक गर्नु जरुरी छ। Thank you so much, it's all the best.